समयमा मूल्य निर्धारण नहुँदा सुकेर तौल घट्ने, बिचौलियाले बढी फाइदा लिने र भुक्तानीका लागि पनि कुर्नुपर्ने समस्याका कारण किसान खेतीमा निरुत्साहित भएपछि नवलपरासीका चिनी मिलले उखुको अभाव भोग्न थालेका छन्। मिलले अभाव बेहोर्दा त्यसले किसानलाई भने फाइदा पुर्याएको छ। यसअघि सरकारले तोकेको भन्दा निकै कम मूल्यमा उखु किन्दै आएका चिनी मिलले अभाव बढ्दै जाँदा सरकारी मूल्य हाराहारीमा नै भुक्तानी दिन थालेका छन्। जिल्लाका प्राय सबै उद्योगले प्रति क्विन्टल 517 देखि सरकारले निर्धारण गरेको मूल्य 531 नै दिन थालेका छन्। बिक्रीका लागि हिँडेका किसानलाई बीच बाटोमै रोकेर मिलहरूले बढीभन्दा बढी मूल्य दिन्छु भन्दै आकर्षित गर्न थालेपछि उखु किसानमा फेरि आकर्षण बढ्न थालेको छ।
तर यदाकदा के सुनिँदै आएको छ भने सबै काँटाहरू चाहिँ अवैध रहेका काँटाहरू पनि 5-10 हजार दिएर गुणस्तर तथा नापतोल कार्यालयका हाकिम र जिल्ला प्रशासनको कार्यालयका प्रतिनिधि मिलेर सबैले फेरि खोलेको अवस्था हामीले पाएका छौँ र त्यो अवैध क्रियाकलाप झन् मौलाउँदै गइरहेको अवस्था हामीले देखेका छौँ।
उखु अभाव खेपिरहेका चिनी मिलले हाताहाती लिनलाई प्रति क्विन्टल 517 र केही समय उधारो छाड्नेलाई 531 रुपैयाँ दिने गरेका छन्। अभावका बेला हुने चर्को प्रतिस्पर्धाले नकारात्मक असर पुर्याउन सक्ने भन्दै सबै मिल सञ्चालक सरकारी मूल्यमै उखु किन्न तयार भएका हुन्।
उखु धेरै कम छ, विगत सालहरूको अपेक्षामा धेरै कम छ। 15 लाख 16 लाख क्विन्टल म्याक्सिमम उखुहरू छ यो क्षेत्रमा। इन्डियाबाट पनि उखु आउने धेरै धेरै सम्भावना छैन यो साल। त्यसकारण अहिले मिललाई समस्या जस्तो लाग्छ। सबै मिल तिन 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 चार चारवटा मिल छ। जस्तै हाम्रो छ एउटा इन्दिरा सुगर, एउटा बागमती, एउटा लुम्बिनी चिनी मिल, फेरि महालक्ष्मी चिनी कपिलवस्तुबाट पनि महालक्ष्मी चिनी मिलले पनि उखु उठाउँछ भन्ने हल्ला सुनेको छु। त्यो हिसाबले चल्यो भने 2 महिना 2.5 महिना बढी उखु चल्नै सक्दैन।
नवलपरासीमा यो वर्ष 16 लाख क्विन्टल उखु उत्पादन भएको र त्यसमध्ये 13 लाख बिक्री भइसकेको अनुमान छ। जबकि यहाँ रहेका लुम्बिनी, बागमती र इन्दिरा सुगर मिल 30 लाख क्विन्टल उखु क्रसिङ गर्ने क्षमता राख्दछन्। क्रसिङका लागि उखु अभाव हुनुको फाइदा सीमित किसानले यसपटक राम्रैसँग उठाएका छन्। हुसेन अन्सारी, नवलपरासी।